यहाँ अघि पानी ड्याम्मै थियो, मैले यहाँ एक ठाउँबाट खोलेँ, सबै सखाइ भइसक्यो। यो दुइटै धानहरू थ्रेसर लगाए हुँदैन किनकि सबै कुम्मेर र सबै उम्रिन्छ। सिबीको भिडियो तपाईँहरूलाई देखाउन पाएको थिएन, सिबी भर्खरै यहाँ देख्न सक्नुहुन्छ, यति मजाले उम्रेको थियो, यति मजाले होइन। अब यो सबै भ्लात भ्लुत मर्नेछ। यी आलुका ड्याङहरू सबै पानीले बगाएर कहाँ कता कता लगे। अब आलु यहाँको भित्रभित्रै कुहियो, पानीले गर्दा सबै धानहरू सखाप छ, मुनि पुरै ड्याम ड्याम पानी छ। अर्को जरि 100% म चाहिँ यो खेतीपाती गर्दिनँ, स्योर हो। यो खेतीपाती गरेर कामै छैन गाइज। यो धानको अवस्था यस्तो छ, यसलाई हामी के गर्नु, यसलाई अब केही उपाय छ भने उपाय कमेन्ट गर्नु होला, नभए यो गाह्रो छ। अब यो लास्टै सबैभन्दा एकदम थर्ड क्लास काम रहेछ क्या। बरु 10-15 हजारको जागिर खानु राम्रो छ कि, तर यो किसानी काम गर्नु भनेको एकदमै नेपालमा गाह्रो रहेछ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले भनेको देशभरि नै व्यापक रूपमा पानी यति धेरै आइरहेछ, पानी यति धेरै आइरहेछ, पानी कुरै नगरौँ। म उठ्दा भनेको लगभग लगभग 9:30 10 भइसकेको छ। अनि सागरले भिडियो स्टार्ट गरेको थियो, त्यो सबै भिडियोहरू मैले डिलिट हान्नु लगाएर म फेरि आज हिजो मैले भनेको भिडियो म अब आउँदिनँ बनाउँदिनँ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। सागरको पनि भिडियो भनेको थियो, मेरो पनि भिडियो लगभग लगभग त्यही खालको भिडियो लास्ट भिडियो बनाउँछ। तर मेरो मनले भनेको थाम्दै थामेन, हजुरहरूसँग कुरा सेयर नगरी बस्नै सकिनँ। त्यस कारणले गर्दा भनेको म फेरि आज एउटा ब्याक भइसकेको छु, किनभने एकदमै धेरै, एकदमै धेरै गाह्रो अवस्था भइरहेछ। एकदमै धेरै काटेको धानहरू पनि सबै पानी कुदेको छ, ल ठाडो एउटा धान छैन, खेतभरि यति यति कम्मर कम्मर पानी छ। अनि रोपेका जिनिसहरू आलु भयो, सिबी भयो, घाँसहरू भयो, राखेको मेद कुन्यु धान राखेको कुन्युमा पनि यति यति घुँडा घुँडा पानी भएको छ, सबै क्षति भइसकेको छ होइन। अब हुन नहुन केही बाँकी रहेको छैन। हामी किसानलाई होइन वर्ष दिनभरि खाने धान अब भनेको लगभग लगभग हामीसँग रहँदैन होला सायद। अब यो 4-5 दिन झरी पर्दा भनेको त्यो सबै उम्रेर कुहिएर विनाशै हुन्छ। त्यस कारणले गर्दा मैले थाम्नै सकिनँ होइन। आज भनेको चाहिँ मैले तपाईँहरूलाई हाम्रो गाउँतिरको कस्तो छ अवस्था, हाम्रो खेतबारीको कस्तो छ अवस्था त्यो देखाउन खोजिरहेको छु। अनि अहिले हेर्न सक्नुहुन्छ झ्यामझ्यामै रातिदेखि पानी परेको होइन, अहिलेसम्म पानी रोकिएको छैन, खेत जम्मै डुबेको छ, गाउँघरमा तोरीहरू छरेको पनि ड्याम्मै भएको छ, आलु रोपेको पनि ड्याम्मै भएको छ गाइज होइन। यस्तो छ अवस्था हाम्रो। यहाँ अलिकति धान थियो त्यो पनि लडेर सखा भएको छ, पछाडिको धानहरू पनि सखा भएको छ। मन यति धेरै रोइरहेको छ, यति धेरै रोइरहेको छ, के गरौँ कसो गरौँ, कसरी चाहिँ यो बाली उठाउनु, कसरी यो बाली थन्क्याउनु भन्दा भन्दै पनि योचोटि थन्काउन दिएन। सदाभरि जस्तै कहिले धान रोपो धानै लडिदिने फुल्ने बित्तिकै, कहिले मकै रोपो मकै नै हावा उडेर आएर लडिदिने, अनि कहिले तोरी र तोरी नै लडिदिने, यस्तो सदाभर सदाभर भइरहेछ। यो वर्ष पनि राम्रैसँग थन्काइन्छ होला भन्ने आश थियो, तर यो एक दुई दिनको यो प्राकृतिक बिग्रेको कारणले गर्दाखेरि यो अहिले सबै देशभरि रूपमा यस्तै छ अहिले होइन, हाम्रोतिर मात्रै होइन, देशभरि रूपमा यस्तै छ। तपाईँहरू काहीँ टाढाको यात्रा गर्नुहुँदैछ, काहीँ घुम्न जानुहुँदैछ भने चाहिँ अहिले भनेको कृपया घरदेखि बाहिर ननिस्किनु होला, एकदमै जोखिमपूर्ण अवस्था भइसकेको छ देशमा होइन। त्यस कारणले घरमै बसौँ। अब यो अन्न बालीहरू अब कसरी पानी रहन्छ, त्यसपछि अब के गर्ने भन्ने सोचमा चाहिँ बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले आज फेरि हजुरहरूको माझ भिडियो लिएर आएको छु, के के गर्छु, कता कता जान्छु, तपाईँहरूलाई सबै कुरा देखाउने छु। कहीँ जान्नमा आज गाउँघरकै तपाईँहरूलाई एकदमसँगले के के अवस्था भएको छ टाकटुकसँगले भिडियोमा देखाउँछु है त। छाता ओढेर गाइज होइन निस्किसकेको छु हजुरहरूलाई देखाउनको लागि भनेर होइन। चप्पल लाउँछु सुरुमा म ट्याक्क लाएर, अनि अवस्था हेर्दै जाउँ है त। अब अवस्था कस्तो छ हाम्रो गाउँघरतिरको, गाउँघरतिरको भन्दा पनि सुरुमा प्राथमिकता आफ्नो देखाउनु पर्ने हुन्छ। यहाँ हामीले भनेको तोरी रोपेको थियौँ, तोरी तपाईँहरूलाई बेच्ने भनेर मैले टक्कसँगले भनेको थिएँ। यहाँ बेचेर टक्कसँगले अर्को बाइक लिन्छु भनेको थिएँ, बाइक लिने होइन, यो तोरी सबै सखा भइसकेको छ। अब अनि अर्को कुरो, हामी अर्को कुरोतिर जाउँ। दुईवटा जति कुन्यु लगाइसकेको थियौँ। यो अगाडिको कुन्यु भनेको तपाईँहरूले तिहार अगाडि नै काटेर लगाएको थियौँ, त्यो पनि हामीले ठेसर लाउने भनेर 100 चोटि भन्यौँ, तर ठेसर नपाएर त्यत्तिको भयो। यहाँ अघि पानी ड्याम्मै थियो, मैले यहाँ एक ठाउँबाट खोलेँ, पुरै पानी यहाँ भिज्दै भिज्दै, अनि अर्को ठाउँबाट पनि खोलेँ। त्यस कारणले गर्दा पानी अलिकति घटेको छ, तर पनि मुनि भनेको सबै पानी पसिसकेको छ। यहाँ पनि पुरै आली नै भत्काएर खोलिदिएको। अनि यो त अगाडिको धान त पुरै हरियो उठाएको थियो, त्यस कारणले त्यो पनि सबै सखाइ भइसक्यो। यो दुइटै धानहरू लगभग लगभग अब पानी एक दुई दिन पऱ्यो भने यहाँ ठेसर लगाए हुँदैन, किनकि सबै कुम्मेर र सबै उम्रिन्छ। अनि यहाँ घाँस रोपेको थियो, घाँस पनि लडेको छ। यो सिबीको भिडियो तपाईँहरूलाई देखाउन पाएको थिएन, सिबी भर्खरै यहाँ देख्न सक्नुहुन्छ, यति मजाले उम्रेको थियो, यति मजाले होइन, यस्तो मिहिनेत गरेर रोपेको थियो, यस्तो मिहिनेत गरेर देख्न सक्नुहुन्छ। ऊ अब यो सबै भ्लात भ्लुत मर्नेछ, यस्तै छ अवस्था होइन। अब अर्को हेर्दै जाउँ त आलु तपाईँहरूले रोपेको भिडियो हेरिहाल्नु होला। आलुको अवस्था के छ भन्दाखेरि आलुमा भनेको पुरै पानी धान रोप्ने जस्तो ड्याम्मै भएको छ। यी कालो देखिँदैन काहीँ छ। यो डोरीहरू हाम्रो भनेको रोप्नको लागि भनेर अझै 5 किलो जति लिएर राखेको थियौँ यो ठाउँ भर्नको लागि, तर यो ठाउँ अब कसरी रोप्नु, यहाँनिर धान रोप्ने ठाउँ भएको छ। यी आलुका ड्याङहरू सबै पानीले बगाएर कहाँ कता कता लगे, मुलाहरू एउटा एउटा उम्रिँदै रहेछन्, देख्न सक्नुहुन्छ। तर अब आलु यहाँको भित्रभित्रै कुहियो। अब धान हेर्नुहोस्, धान हामीले यो मेसिन लाउने भनेर राखेको थियो, ठाडै छ धान। हिजो अस्तिको पानीले गर्दा सबै धानहरू सकाप छ, मुनि पुरै ड्याम ड्याम पानी छ। अनि यो कसरी उठाउने, अब यो कसरी थन्क्याउने, म एकदमै अन्यल छ, एकदमै अन्यल छ, मलाई एकदमै गाह्रो भइरहेछ। यो हेर्न पनि सकिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ छिमेकी हो त्यो हाम्रो होइन, छिमेकीले तोरी रोपेको थियो अस्ति धान उठाएर, तोरी भनेको मुनि छ पानी माथि छ। यो पनि अब खासै काम दिन्छ जस्तो लागेन। यस्तै छ सबैतिर गाउँतिरको अवस्था। उतानिर भनेको धान काटेको रहेछ, काटेको त्यहाँ पानी कुदिरहेको छ सबै लगभग सबैतिर। हाम्रो पर खेतमा नि ड्याम ड्यामै पानी, त्यहाँ त झन् यस्तो पानी कुद्छ कि यस्तो पानी कुद्छ त्यहाँ भनेको लगभग एक मान्छे चाहिँ पानी नै छ क्या, धानभन्दा माथि पानी कुदिरहेछ। अनि गाउँतिर भनेको सबैतिर धान काटेको त्यस्तै छ, कोही कोहीले बिटा लगाएको पनि बिटा भिजिरहेछ, कोही कोहीले तोरी हानेको सबैतिर अवस्था एकदमै नाजुक भइरहेछ। अब कसरी के गर्ने, म केही बोल्न सकिरहेको छैन, बोली पनि राम्रोसँग आइरहेको छैन, पुरै एकदमसँगले अकमकिरहेको छु। के गरौँ कसो गरौँ केही सोच्ने पनि राम्रोसँग सकिरहेको छैन गाइज होइन। अब यो पानी कहिले रहन्छ र यो बिस्तारै थन्काउनु भन्ने सोचमा हो। अब यो पानी रहिदिए त एकदम राम्रो भइहाल्थ्यो होइन, बिस्तारै बिस्तारै अलिअलि गर्दै यो धानहरू बाला बाला भयो भने थन्काउनु हुन्थ्यो, तर पानी रहँदैन। पानी नरहेपछि भनेको यो मुनिबाट भनेको पानी जमिरहेको कारणले त यो बोटमै अब उम्रिने कुहिने काम भोलिदेखि भइहाल्छ है। अब पानी आज रहेन भने भोलिसम्म पानी यस्तै परिरह्यो भने बोटमै उम्रिन्छ भन्ने यो ग्यारेन्टी छ। अब यो के गर्नु, अब सरकारले पनि के गर्छ, देशभरि रूपमा यस्तो छ होइन। यो अलिकति ठाउँमा भए पो अलिकति राहत दिनु भन्नु त होइन, अब देशव्यापी रूपमा यस्तो भएपछि अब सरकारले कतिजना राहत दिनु होला होइन। त्यस कारणले गर्दा योचोटि पनि किसानलाई मार एकदमसँगले परेको छ। अब के भन्नु, अब के गर्नु के नगर्नु, अर्कोचोटि 100% म चाहिँ यो खेतीपाती गर्दिनँ, स्योर हो। यो खेतीपाती गरेर कामै छैन गाइस होइन। अब योचोटि अर्कोचोटि हाम्रो खेत बाँझो नै रहन्छ, यो रोपिँदैन केही नै, अब तोरी सोरी मकै केही रोपिँदैन। यत्रो लगानी गरेर रोपेको चिजहरू अब थन्क्याउनुलाई यस्तो भइसक्यो, कसरी मनले मान्छेहरू देख्न सक्नुहुन्छ। पुरै ड्याममै छ नि हौ, ठाडो भन्ने चिज छैन, पानी नभएको भन्ने चिज छैन, सबै बिगार भइसक्यो। यत्रो बाली लगाएको यहाँ हेर्नुहोस्, यतातिर पनि यस्तो छ अवस्था। अनि गाई बस्तुहरूको पनि एकदमसँगले बिजोक भइरहेछ। बिहानदेखि खोले न पराल न केही दिन पाएको छैन होइन। भर्खर मैले खोले बसाएको छु, अलिकति पानी कम भएको कारणले गर्दाखेरि नभए अहिले 12 बजिसक्यो, अहिलेसम्म खोले पानी केही भएको छैन। खोले भर्खर पाक्दै होला यिनीहरू, अब भनेको खोले दिनुपर्ने हुन्छ। हामीले चाहिँ खाना चाहिँ अब जसो तसो खाइयो होइन, तर गाई बस्तुलाई भनेको बाख्रा साख्रालाई भनेको केही पनि दिएको छैन। सबै कुरा मान्छेलाई मात्रै होइन, गाई बस्तुलाई पनि एकदमसँगले असहज भइरहेछ।
3 बजिसकेको छ, पानी रोकिने त कुरै छैन होइन। आज बिहानदेखि बेलुकैसम्म पानी पर्छ भन्ने सुनिरहेको थिएँ मैले, हुन पनि हो रहेछ। हिजो राति 12-1 बजी पानी पर्न थालेको, अहिले भनेको 3 बजिसकेको छ, पानी लगातार परिरहेको छ होइन। खोला नाला कतिको बढे, एकदम बढो पनि होला, 12 घन्टाभन्दा बेसी भइसक्यो पानी परेको। यस्तो भए यस्तो खोला नाला बढेर अलिकति डर पनि हुन्छ खोला नालाको छेउछाउ बस्नेहरूको लागि होइन। के कस्तो छ तपाईँहरूकोतिर छ कि छैन खोला नालाहरू, एकदमसँगले कमेन्ट गर्नु होला। अनि हाम्रो चाहिँ यहाँनिर चिया खाने बेला भइसकेको छ क्या, त्यही भएर यहाँ मम्मीले चिया लिएर राखिदिनु भएको छ। ट्याक्क लाएर भनेको चिया खाइन्छ है त। जाडोमा तातो तातो चिया खान एकदम बेग्लै मजा हुन्छ। जाडो पनि अति नै हावा चिसो चिसो चलिरहेको छ। हल्का फुल्का अघि काम गर्दा भिजेको थियो होइन। अनि दादी अहिले चाहिँ घरमा छैन, खै कता गइरहेछ दादी। सो अब चाहिँ म चिया खान्छु है त। अहिले चाहिँ बेलुकाको 4:30 लगभग 5 बज्न आँटिसकेको छ। अनि हाम्रोतिर भनेको पानी अहिलेसम्म आइरहेको छ क्या। हिजो रातिदेखि आएको पानी अहिले 5 बजिसक्यो, अहिलेसम्म पानी आइरहेको छ। यो पानी भनेको 24 घन्टा पर्छ जस्तो लाग्यो मलाई चाहिँ। लगभग भएर राति 11-12 बजीसम्म परेर चाहिँ रोकिन्छ कि भन्ने आशा गरौँ होइन। पानी एकदम बेसी भइसकेको छ, सबै चारैतिर पानी नै पानी। अनि हाम्रो चाहिँ यहाँनिर खोलिदिने बेला पनि भइसकेको छ। बिहान पनि खोलिदिएको, बेलुका पनि खोलेँ। जाडो छ नि त यस्तो, हामीलाई पनि जाडो भइरहेको छ गाई जस्तो, त्यही भएर नि बिहान पनि खोले पकाइदिएको तातो खोले, अहिले पनि पकाएँ तातो खोले दिन आँटेको। सो अझ हामी खोलिदिन्छौँ है त यहाँनिर।
खोले दिनुपर्ने हो हुन चाहिँ, तर यो पानी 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 भएर नि गाइस होइन, एकदमसँगले गाह्रो भइसक्यो। रोप्दाखेरि भनेको हामीलाई पानीको कमी भएर हामीले किनेर रोप्नु पर्यो भने अहिले काट्दा भनेको जलथल जलथल जहीँ तहीँ पानी नै पानी, सम्पूर्ण जहाँ गए त्यही पानी छ। म के गरौँ गाइस, अब म कहाँ जाउँ, म जमिन मुनि जाउँ कि म आकाशमा जाउँ? ल अहिले भनेको हामी यहाँ पछाडि खेतमा आइसकेको छौँ। यहाँ भनेको धान काटेर एकदमसँगले लठीभद्र बनाएको छ होइन। अब धान पाकेको धान काट्नु पनि पर्यो होइन। अर्कोतर्फ भनेको यहाँ भनेको पानी अलिकति बढी आयो भने पानी कुद्ने ठाउँ हो क्या यो भनेको, अलिकति होलिली टाइपको ठाउँ हो। अनि यहाँ धान देख्न सक्नुहुन्छ गाइस, हेर्नुहोस् पुरै। अब यो धान के गर्ने, यो अवस्था यस्तो छ, यहाँ अवस्था यस्तो छ गाइस होइन। अब यो धान कसरी के गर्नु, यो ल्यापै छ, ल्यापै छ, यो धानको अवस्था यस्तो छ। यसलाई हामी के गर्नु, यसलाई अब केही उपाय छ भने उपाय कमेन्ट नगर्नु होला, नभए यो गाह्रो छ। अब यो अब एक दिन दुई दिन उम्रिसकेको छ है धान यहाँनिर, हरेक यहाँ टुसा पलाइसकेको छ, टुसा फ्यालिसकेको छ, एकै दिनमा धानले टुसा फ्यालिसकेको छ। अब एकदमै धेरै गाह्रो हो किसानलाई होइन। यो किसानको काम भनेको चाहिँ लास्टै सबैभन्दा एकदम थर्ड क्लास काम रहेछ क्या। रोप्नुमा त्यत्तिकै गाह्रो होइन, अब मल बिउ भनेको टाइममा मल बिउ पाउँदैन होइन, पानी पर्दैन भनेको टाइममा अनि रोपो जल्ल तल्ल के के गरेर रोपो, मल बिउ पनि त्यो सर्टेजमा भएको बेला डब्बर तेबर दाम लाएर रोपो होइन, त्यसपछि पानी मजाले पाउँदैन, पानी किनेर रोपो त्यसो भयो। अनि अब जब कि काट्ने बेला हुन्छ, जब कि किसानहरूले थन्क्याउनु पर्ने हुन्छ बाली, त्यतिखेर भनेको कहिले हावा आइदिन्छ, कहिले घुन्डरी आइन्छ, कहिले पानी आइन्छ काटेको ठाउँमा, यस्तो बेहालत बनाउँछ। बरु 10-15 हजारको जागिर खानु राम्रो छ कि, तर यो किसानी काम गर्नु भनेको एकदमै नेपालमा गाह्रो रहेछ। मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ यो किसानको काम देखेर। मलाई घरको अब खेतीपाती लाउन पनि अर्को वर्षदेखि के लाउनु के नलाउनु, यस्तो अब कति खर्च भएको हुन्छ हाम्रो लगभग जबै खेती गर्नलाई धान रोप्नुलाई 50-60 हजार रुपियाँ अलरेडी खर्च भइसकेको हुन्छ हाम्रो। ट्र्याक्टर, रोपार अनि मल बिउ यताउति सबै पानी किनेकोदेखि गर्दा भनेको 50-60 हजार रुपियाँ लगभग खर्च भइसकेको हुन्छ। अब अहिले भनेको धान बेचेर अब अलिकति अपुर गरौँ न त, अलिकति त्यो लागेको ऋणहरूलाई तिरौँ न भन्दाखेरि भनेको धानहरू अब सबै लडेर सखा भएको छ। अब यो धान न बिक्छ न खाना हुन्छ न पराले काम दियो न के गर्नु न गाईबस्तु पनि अब कसरी पाल्नु, एकदमै धेरै गाह्रो भएको छ। तपाईँहरूकोतिर के कस्तो भएको छ अवस्था सबै तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रोतिर भनेको एकदमै गाह्रो भएको छ। अहिले भनेको सबैभन्दा धेरै पानी पर्नेमा अस्ति यहाँ दिउँसो नाप भएछ कोसीको हरैचा भन्ने ठाउँमा सबैभन्दा 100 कति 98 कति मिलिमिटर कि कस्तो पानी पऱ्यो अरे भन्ने खबर आइरहेछ। सबैभन्दा बढी पानी परेको ठाउँ भनेकै हाम्रो यो कोसीमा पर्दछ। एकदम सबैलाई गाह्रो भइरहेछ, सबैतिर देख्न सक्नुहुन्छ चारै ठाउँ धान काटेको छ, धान लडेको छ होइन, एकदमै गाह्रो छ। म के बोलौँ के नबोलौँ, म बोल्दा बोल्दै कस्तो बोलिरहेको छु भन्ने कुरा नि अकमकेर के भइरहेछ के गर्नु क्या, यो यस्तो देखेपछि मन कसरी धुरु धुरु रोइरहेछ मेरो भित्रभित्र। म आज भनेको कोठामा बसेर एकान्तमा बसेर बन्द कोठाभित्र बसेर म थाम्नै सकिनँ, बाहिरको दृश्य हेर्नै सकिनँ क्या, त्यस्तो छ अवस्था बाहिरतिरको। गाईबस्तुको त्यति नै बिजोक छ, मान्छेको त्यति नै बिजोक छ, अब अन्न बालीको त्यति नै बिजोक छ, यस्तै छ अवस्था। अब यो उठ्छ उठ्दैन तपाईँहरूलाई अपडेट भनेको हामी देखाउँदै गर्छौँ होइन, यो उठाउन सकिन्छ सकिँदैन अब के हुन्छ तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। अर्को अर्को नेक्स्ट भिडियोमा आइ नै हाल्नेछ। अब यस्तै छ आजको चाहिँ भिडियो। तपाईँहरूलाई पक्कै पनि भिडियो के कस्तो लाग्यो, भिडियो मन परे पनि नमन परे पनि आजको भिडियोमा चाहिँ तपाईँहरूले ड्याङ्की ड्याङ लाइक हान्नुपर्ने हुन्छ, किनकि भनेको यस्तो एकदम दुःखद छ, दुःखद देशभरिमा डुबेको छ। तपाईँहरूले लाइक अनिवार्य हान्नु अनि आफ्नो ठाउँमा कति जनसनको क्षति भएको छ, कति अन्न बालीको क्षति भएको छ, सबैजनाले कमेन्ट गर्नु होला। र कहाँ कहाँदेखि हेर्दै हुन्छ हाम्रो भिडियो त्यो पनि कमेन्ट गर्नु होला। सो सबैजनाले एक एक सेयर गरेर धेरै मास पुऱ्याइदिनु होला। Thanks for watching, bye bye bye, भोलि भेट्ने छौँ।